आजको वनधामामा भएको रेलीमा हर्क साम्पाङजीले देशको राजनीति र जनताको पीडाबारे कडा र स्पष्ट कुरा राखे। उहाँले भन्नुभयो, नेपालमा धेरै वर्षदेखि उही अनुहार, उही पार्टी र उही झुटो आश्वासनले देशलाई पछाडि धकेलेको छ। जनता सधैँ भोट हाल्ने मात्र बनाइयो, तर भोटको सम्मान कहिल्यै भएन। भ्रष्टाचार संस्थागत भइसकेको छ। ठूला नेता सुरक्षित छन्, तर गरिब जनतामाथि सधैँ अन्याय भइरहेको छ। वन, पानी, जमिन र प्राकृतिक सम्पदामाथि माफियाको कब्जा बढ्दै गएको छ, तर सरकार चुप बसेको छ। उहाँले वन संरक्षणको विषय उठाउँदै भन्नुभयो, वन केवल काठ काट्ने ठाउँ होइन, यो हाम्रो भविष्य हो। आज वन धामामा भेला भएर हामीले प्रकृति बचाउने, जमिन बचाउने र देश बचाउने संकल्प लिनुपर्छ। विकासको नाममा जंगल फडानी, खोला दोहन र पहाड बेच्ने काम अब सह्य हुँदैन। जनताको अनुमति बिना कुनै पनि स्रोत बेच्न पाइँदैन। हर्क साम्पाङजीले युवालाई सम्बोधन गर्दै भने, विदेश जानु युवाको रहर होइन, बाध्यता हो। देशमै रोजगारी सिर्जना नगर्ने नेताले देशभक्ति भाषण गर्न मिल्दैन। जबसम्म इमान्दार नेतृत्व आउँदैन, तबसम्म युवाको भविष्य अन्धकारमै रहन्छ। अब डराएर बस्ने समय सकिएको छ, सचेत भएर प्रश्न गर्ने समय आएको छ। उहाँले थप्नुभयो, यो आन्दोलन कुर्सीका लागि होइन, चरित्र परिवर्तनका लागि हो। पार्टीभन्दा माथि देश, व्यक्तिभन्दा माथि नीति र स्वार्थभन्दा माथि जनता हुनुपर्छ। हामीसँग पैसा छैन, तर सत्य छ। हामीसँग हतियार छैन, तर जनताको साथ छ। यही साथले देश बदलिन्छ। भाषणको अन्त्यमा उहाँले जनतालाई अपील गर्नुभयो, डर, लोभ र झुटो आश्वासनबाट मुक्त भएर इमान्दार पक्षमा उभिनुहोस्। आजको आवाज भोलिको इतिहास बन्छ। यदि हामी आज उठेनौं भने भोलि हाम्रो सन्तानले प्रश्न गर्नेछ। त्यसैले परिवर्तनको यो यात्रामा एकजुट भएर अघि बढौं।
हर्क साम्पाङ राईको सबैभन्दा ठूलो शक्ति जनतासँगको प्रत्यक्ष सम्बन्ध हो। उनी जनतालाई भाषणले होइन, कामले विश्वास दिलाउँछन्। उनको घर सधैँ खुला जस्तै हुन्छ। गरिब, श्रमिक, वृद्ध, महिला जोसुकै भए पनि उनी सुन्न तयार हुन्छन्। उनी भन्छन्, जनताको पीडा सुन्न नसक्ने मान्छे नेता बन्न योग्य हुँदैन। धरान सहर लामो समयदेखि खानेपानी समस्याबाट पीडित थियो। नेताहरूले धेरै बाचा गरे, तर समस्या उस्तै रह्यो। हर्क साम्पाङ राईले यसलाई आफ्नो मुख्य मुद्दा बनाए। उनी भाषणभन्दा काममा विश्वास गर्थे। बुट र टाई लगाएर होइन, साधारण कपडामा जनतासँगै पसिना बगाएर काम गरे। पानीको मुहान संरक्षण, श्रमदान, सरसफाई यी सबै काम उनले आफै अगाडि उभिएर गरे। यसले जनताको मन छोयो। धेरै संघर्ष, आलोचना र अवहेलनापछि जनताले उनलाई चिन्न थाले। चुनाव आयो। उनीसँग न ठूलो बजेट थियो, न पार्टीको झण्डा, तर उनीसँग थियो जनताको विश्वास।